पक्कै पनि अब अस्ट्रेलियामा कतिपय अब नेपाली खेलाडी गएको छन् होइन, यदि त्यो नगएको भए अझै स्ट्रङ हुन्थ्यो होइन। तर नेपालमा अहिले रहिरहेको खेलाडीहरूमा चाहिँ एउटा अनि सर्ट टाइममा मैले चाहिँ अब राम्रो टिम बनाउनु पर्ने थियो र त्यो अनुसार चाहिँ मैले जुन अस्ति बङ्गलादेशसँग खेलिरहेको सबै खेलाडी त्यही नै लिएर चाहिँ एउटा स्ट्रङ टिम बनाएको छु। किनभने अब त्यहाँदेखि चाहिँ एउटा राष्ट्रिय गेम मात्रै भयो है, त्योभन्दा अरू चाहिँ टुर्नामेन्ट केही पनि भएको थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले जो चाहिँ नेसनल टिममा ट्रेनिङ गरेको थिएँ त्यही खेलाडीहरू लिएर चाहिँ एउटा बेस्ट टिम चाहिँ बनाएको। त्यस्तो छैन, किनभने अब म हेड कोच भएपछि मैले डिसिजन गर्ने हो होइन, त्यस्तो प्रेसर छैन, किनभने मैले आफूले डिसिजन गर्छु र रिजल्टको भागीदार पनि अब मै नै हुने हो। त्यो कारणले गर्दाखेरि त्यस्तो प्रेसर छैन, मैले आफ्नै निर्णयले जसले चाहिँ बेस्ट दिएको छ ट्रेनिङमा होइन, हो त्यसले नै खेल्ने हो। पक्कै पनि अब त्यो चाहिँ एकदम अब मेरो अब खुसीको सीमा नै हुँदैन, किनभने प्रत्येक कोचको चाहिँ होइन अब स्टार्टिङदेखि केरियर गर्दै गर्दाखेरि चाहिँ अब क्लब फुटबलदेखि लिएर पनि एउटा चाहिँ भविष्यमा नेपालको नेसनल टिम हेर्ने इच्छा हुन्छ, त्यो चाहिँ मेरो पुरा भयो होइन। अब छोटो समय भए तापनि मैले चाहिँ अब यो अपर्च्युनिटीलाई खेर जानु हुँदैन र मैले बेस्ट दिन्छु भनेर नै मैले यो अपर्च्युनिटीलाई चाहिँ मैले लिएर चाहिँ तयारी गरेको।
त आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने ठुलो कुरो हो हैन। अब लामो समयदेखि खेलिरहेको छु आफ्नो देशको लागि, त्यसमा क्याप्टेनसिप गर्न पाउँदा खुसी लागेको छ। खासै एकदमै त्यो भनौँ न, त्यो के भन्छ, क्याप्टेनै हुन्छु भनेर कहिल्यै सोचेको थिएन। अब मैदानमा हामी जहिले पनि जति 11जना खेल्छौँ सबै नै क्याप्टेनै हो, एकअर्कालाई सपोर्ट गरेर खेल्ने हो होइन। त्यसले गर्दा एकदमै ठुलो रूपमा चाहिँ लिएको छैन मैले। अब एउटा अब सबसे ठुलो मेरो लागि चाहिँ देशको रिप्रेजेन्ट गर्ने चाहिँ त्यो चाहिँ ठुलो हो। सो त्यही अब क्याप्टेन्सी पाउँदा चाहिँ खुसी नै छु अहिले। त्यही अब राम्रो राम्रो प्लेयरहरू बाहिर प्लान भइसक्यो होइन। अब त्यसले गर्दा अलिकति नेपाली फुटबलमा चाहिँ अलिकति भनौँ न अप्ठ्यारो सिचुएसनहरू आउन सक्छ। लाइक अब हाम्रो डोमेस्टिक स्ट्रक्चर अलिकति स्ट्रङ नभएको भएर चाहिँ अब बाहिर जान बाध्य छन् प्लेयरहरू। त्यसले गर्दा अलिकति अब डोमेस्टिक स्ट्रक्चर राम्रो भएको भए सबै यहीँ खेलिरहेको हुन्थ्यो, हाम्रो नेसनल टिम पनि राम्रो भइरहेको हुन्थ्यो। अब भनौँ न त्यो हिसाबले चाहिँ अब अहिलेको सिचुएसनमा जति पनि हाम्रो टिम बनेको छ एकदमै राम्रो बनेको छ भन्नुपर्छ। अब कोचले आफ्नो हिसाबले टिम छनौट गर्नुभएको छ। अब ओभरअल भन्दाखेरि राम्रै छ भन्नुपर्छ।